अहिले पार्टीको केन्द्रीय कार्यालयमा खास गरी यो प्रदेश प्रदेशको छलफलहरू हामी गरिरहेका छौँ। अहिले म आउँदै गर्दाखेरि पनि कोशी प्रदेशको चाहिँ केन्द्रीय कार्य समितिका साथीहरू, निवर्तमान कार्य समितिका साथीहरू, कोशी प्रदेशको सभापतिजी, सम्पर्क समितिका साथीहरू सहितको छलफल जारी थियो। अहिले त्यो छलफललाई अन्तिम अन्तिमतिर दुईजना वक्ता राखी छोडेर म बोलेर आएँ र अहिले म यहाँ बस्दै गर्दाखेरि अहिले लुम्बिनीको छलफल भर्खर केन्द्रीय कार्यालयमा सुरु भएको छ र मैले त्यो छलफल भाग लिएर फेरि आजै नै पार्टीको सबै भातृ संस्थाको सभापतिहरूलाई र शुभेच्छुक संस्थाको सभापतिजीहरूलाई पनि केन्द्रीय कार्यालयमा बोलाएका छौँ। हामीले त्यो छलफलमा भाग लिन जानु छ। त्यसैले मैले तपाईँहरूको बिचमा आउँदै गर्दा अलिकति ढिलो आएँ र जाँदै गर्दा पनि अब कार्यक्रम छोटो हो, यसको लागि धन्यवाद दिन चाहन्छु र म चाँडै जानु पनि छ। यो आज खास गरी चुनावी सभाभन्दा पनि चुनावका लागि रामेछापमा नेपाली काङ्ग्रेसले कसरी विजय हासिल गर्ने भन्ने सन्दर्भको एउटा विशेष छलफल कार्यक्रम हो तपाईँहरूको। यो विशेष छलफलमा तपाईँहरूलाई मेरो एकदम विनम्रतापूर्वक आग्रह छ, दुईटा कुरामा तपाईँहरू यो हलमा पनि, हलबाट निक्लेपछि बाटोमा जाँदै गर्दा पनि, जिल्ला पुगेपछि पनि तपाईँहरू दुईटा कुरामा चाहिँ छलफल गर्नु हुँदैन। पहिलो कुरा के हो भने जब सार्वजनिक प्रतिस्पर्धामा गइएको हुन्छ त्यो बेला आन्तरिक जीवनको कुरा गौण बन्छ। नेपाली काङ्ग्रेस पार्टीभित्र कतिपय कुराहरूमा विमति थिए होलान्, विमति छन् होला, विशेष महाधिवेशन हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्ने मतहरू आयो होला। अब हामी त्यतातिर फर्केर जाने तपाईँ हामीलाई अहिले फागुन 21 सम्म सुविधा छैन, समय छैन, त्यतातिर अल्मलिनु हामी हुँदैन। नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनले नयाँ नेतृत्व लिएर आयो। विशेष महाधिवेशनबाट विविध सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको अहिलेको सन्दर्भका दृष्टिकोणहरू बने। त्यस पछाडि हामी निर्वाचनमा छौँ। बस यो विषयमा अहिले हामी यति नै जानु छ। कसैलाई छलफल बहस गर्न मन लाग्यो भने पनि पहिला फागुनको 21 गते सकिएपछि अलि जाँगरिलोले 21 गते चुनाव सकिने बित्तिकै 5 बजेपछि छलफल गरे भयो। आज एक दिन विश्राम गरौँ न त थाकेका छौँ भन्ने लाग्यो भने 22 गते बिहानदेखि तर हामी त्यो विषयमा अहिले जाँदैनौँ। अर्को चाहिँ तपाईँहरूलाई थाहै छ कि केन्द्रीय कार्य समिति नयाँ बन्दै गर्दाखेरि माघे सङ्क्रान्तिको बिहान भएको 1 गते 2 गते 3 गतेतिर त निर्वाचन आयोग, अदालत यस्तै कुराहरूमै पनि हाम्रो समय गयो। 4 गते आन्तरिक सबै थरी मिलाउने कुराको छलफलहरूमा जाँदै गर्दा करिब करिब 5 गते अपराह्न 4-5 बजे पछाडि अनि बल्ल हामी चाहिँ उम्मेदवारको चयन सम्बन्धी विषयमा लाग्यौँ। टाढाको चाहिँ टुङ्गो गऱ्यौँ 4 गते नै, तर अरू उम्मेदवारी सबै सक्दै गर्दाखेरि हामी करिब करिब 5 गते मध्यरातभरि नै, मध्यरात होइन रातै कटाएर भोलिपल्ट दिउँसोसम्म हामीले टुङ्ग्यायौँ। त्यसो हुँदै गर्दाखेरि उम्मेदवारी चयनमा कतिपय साथीहरूले चाहेको भयो होला कुनै ठाउँमा, कुनै जिल्लामा जो उम्मेदवार बनाइएको छ उहाँभन्दा अर्को साथी बन्नु पर्थ्यो भन्ने भावना पनि भयो होला, फलानालाई चाहिँ उम्मेदवार नबनाएको भए हुन्थ्यो भन्ने खालको पनि कतिपय ठाउँमा साथीहरूलाई लाग्यो होला। तर अब त्यो दिशातर्फ पनि हामीसँग फर्किने समय छ भन्दा समय छैन। मात्र यति सोच्नुहोला, नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार हुँदा जहिले पनि अघिल्लोचोटि उम्मेदवार भएका साथीहरूमध्येको 70-75% साथीहरू के हुनुहुन्थ्यो, फेरि अर्को चुनावमा दोहोरिनुहुन्थ्यो, चाहे जित्नुभएको होस् चाहे हार्नुभएको होस्। तर योचोटि 2/3 भन्दा बढी उम्मेदवारहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हामीले प्रस्तुत गरेका छौँ। सङ्ख्यामा भन्दै गर्दा 165 जना मध्ये 106 जना साथीहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हुनुहुन्छ। यो के हो भन्दा आफैमा नेपाली काङ्ग्रेसभित्रको जबरजस्त ढङ्गको रूपान्तरणको एउटा सन्देश हो। अघिल्लो पटक महिला साथीहरू जति उम्मेदवार हुनुहुन्थ्यो त्योभन्दा दोब्बर सङ्ख्या भएको छ। दोब्बर भन्दै गर्दा एकदमै धेरै भयो, चित्तबुद्ध भयो भन्ने बिल्कुलै होइन। अघिल्लो पटक 5 जना हुनुहुन्थ्यो, अहिले 11 जना हुनुभयो। कम्तीमा सङ्ख्या पहिलाभन्दा दोब्बर भयो। आगामी दिनमा हामीले त्यो सङ्ख्यालाई राम्रोसँग बढाएर जानु छ। अघिल्लो पटक हामीले उम्मेदवार चयन गर्दै गर्दा 165 क्षेत्रमा गठबन्धन गरेर जाँदै गर्दा पहिलो कुरो त हामी चुनावै कम लडेका थियौँ। कम लडेकोमा पनि दलित समुदायको उम्मेदवारी एउटा पनि थिएन, हाम्रो उम्मेदवारी उपस्थिति थिएन। यो पटक कम्तीमा नेपाली काङ्ग्रेस पार्टीको प्रत्यक्षतर्फको उम्मेदवारका रूपमा दलित समुदायको साथी पनि हुनुहुन्छ।
बौद्धिक क्षेत्रको साथीहरू पनि हुनुहुन्छ। न्याय गरिनुपर्ने, शिरमा राख्नुपर्ने, श्रद्धा गर्नुपर्ने रामचन्द्र दाई जस्तो अग्रजहरू पनि उम्मेदवार हुनुहुन्छ। र यही तपाईँले नजिकै काठमाडौँ हेर्दै गर्दा सचिन तिम्सिना जस्तो युवा उमेरको, जेनजी उमेरको युवा पनि हाम्रो उम्मेदवारको रूपमा हुनुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले विगतको भन्दा तुलनात्मक रूपले एकदम हतारोको बिचमा, अप्ठ्यारोको बिचमा गर्दै गर्दाखेरि पनि यसरी मिलाउने प्रयास भएको छ। पार्टीभित्रको विचार समूहहरूको पनि कतिपय नेताहरूलाई, श्रद्धेय नेताहरूलाई उम्मेदवार बन्ने चाहना थियो होला, फेरि पनि एकपटक बनाउँ भन्ने थियो होला। हामीले नम्रतापूर्वक क्षमा माग्दै यो पटक उम्मेदवार अरूलाई अवसर दिनु उचित हुन्छ भनिराखेर हामीले के गर्यौँ, अरू साथीहरूलाई बनायौँ, तर पार्टीभित्रको सन्तुलनलाई पनि राख्ने प्रयास गरेका छौँ। र अब नेपाली काङ्ग्रेस पार्टीको ताप्लेजुङदेखि लिएर दार्चुलासम्म जाँदै गर्दा, महोत्तरीदेखि लिएर मुस्ताङसम्म जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीको सदस्य, समर्थक, शुभचिन्तकहरूले मतपत्रमा कुन चिन्ह हो भनेर माथिदेखि तलसम्म खोजेर भोट हाल्नुपर्ने पद्धतिको पनि अन्त्य भएको छ। सबैले रुख चिन्हमा भोट हाल्न पाउने गरी निर्णय भएको छ र रामेछापले पनि रुख चिन्हमा, अन्य जिल्लाले पनि रुख चिन्हमा, हरेक क्षेत्रले रुख चिन्हमा मत हालेर हामी एकताबद्ध भएर जाने अवस्था बनेको छ। मिडियाको साथीहरूले भने लेख्दै गर्दा लेख्न पाउने कुरो त उहाँहरूले लेख्नुभएकै होला। मैले थप भन्दै गर्दा के भन्नुपर्छ भने कुनै चुनाव चिन्ह 165मा 165 नै क्षेत्रमा छ भने त्यो रुख चिन्ह मात्रै हो। हाम्रो प्रतिस्पर्धामा रहेको अरू कतिपय चुनाव चिन्हहरू 165 ठाउँमा छैन। 165 नै ठाउँमा नेपाली काङ्ग्रेसको मात्रै उम्मेदवारी छ। र नेपाली काङ्ग्रेस पार्टीको यो विजय अभियानलाई बल पुर्याउन संयोजन गर्नुपर्ने जिम्मामा अहिले पार्टीको तर्फबाट उपसभापतिको रूपमा चुनावलाई संयोजन गर्नुपर्ने, परिचालनको संयोजन गर्नुपर्ने मेरो जिम्मेवारी भएको हुँदा हामी यसलाई बडा संयम, बडा परिपक्वतापूर्वक हामी लागिरहेका छौँ। म उम्मेदवार बन्न पाएको हुन्थ्यो भन्ने कतिपय साथीहरूलाई आफ्नो बारेमा सोच्नुहुन्छ भने यो पनि सोचिदिनु होला कि ताप्लेजुङ, पाँचथर, इलाम, झापा साबिकको मेची अञ्चलको चारवटा जिल्लाको भए जति सबै निर्वाचन क्षेत्रमध्येबाट कङ्ग्रेस र माओवादी मिल्दा जम्मा जितेको त्यो विश्वप्रकाश शर्माको एउटा निर्वाचन क्षेत्र मात्रै थियो। त्यसमा पनि हामी स्थानीय चुनावमा 8,500 जति भोटले पछाडि थियौँ। त्यसलाई ब्यालेन्स गरेर हामीले 14,000 भन्दा बढी भोटले जितेका थियौँ। पहिलो पटक जितेको विश्वप्रकाशलाई दोस्रो पटक पनि त उम्मेदवार बन्ने चाहना थियो होला। त्यो क्षेत्रमा कामहरू पनि हामीले गरेकै थियौँ। चलन एउटा के हुन्छ भने जितेको मान्छे फर्केर आउँदैन। तर मैले मेरो क्षेत्रमा पुराणमा, मेलामा, विद्यालयको कार्यक्रममा, पार्टीको कार्यक्रममा बोल्दा के भन्ने गरेको थिएँ भने विश्वप्रकाश शर्मा पार्टीको महामन्त्री छ, त्यसैले राष्ट्रिय रूपमा जिम्मेवारी छ, संसदमा पनि काम छ, तर झापा एकको सांसदको रूपमा महिनामा एकपटक झापा क्षेत्र नम्बर 1 मा आएर बाटोघाटो विकास निर्माण मुद्दा मामिलामा सामेल भएको भेट्नु भएन भने नजिकको प्रहरी चौकीमा उजुरी हालिदिनु होला भनेर मैले बोलेर भन्ने गरेको थिएँ। नियमित रूपमा पुगेकै थिएँ, कामहरू गरिएकै थियो, राम्रै फासलाले जितिएकै थियो, साथीहरूले सर्वसम्मत सिफारिस गर्नुभएको थियो। तर मैले के भने सधैँ एउटै व्यक्ति चाहिँ एउटा निर्वाचन क्षेत्रमा खडा हुने, पार्टीमा पोजिसन बढ्दै गयो भने नमरुन्जेलसम्म क्षेत्र नछोड्ने यो पद्धति भत्काउनुपर्छ। 70 सालमै मैले भनेको थिएँ 3 चोटि लडेपछि म चौथोचोटि साथीहरूलाई अवसर दिन्छु भनेर दुईचोटि हारेँ, एकचोटि जितेँ, साथीहरूलाई अवसर दिन्छु र म देशभरिको चुनाव परिचालनमा लाग्छु भनेको थिएँ। अहिले अरू साथीहरू उम्मेदवार हुनुभएको छ। यसो भन्दै गर्दाखेरि पार्टीको चाहिँ महामन्त्री थिए, उपसभापति भए, समानुपातिकबाट खुसुक्क छिरेको होला नि त भन्ने।